क्यान्सर हस्पिटलमा आमाको लागि औषधि लिनलाई आइरहेको छु। आमा चाहिँ घरमा हुनुहुन्छ, रेस्ट गरेर अक्सिजन दिएर राखिरहनु भएको छ। म चाहिँ हस्पिटलमा छु। आमाको फाइल, आमाको क्यान्सरको फाइल हो साथीहरू। अब म चाहिँ घरतिर फर्किने क्रममा छु। घरतिर फर्किने क्रममा छु। म चाहिँ अहिले अब हस्पिटलबाट निस्केर अब औषधि लिनलाई जान लागेको छु। औषधि लिनलाई जान लागेको छु। औषधिको नाम चाहिँ यसमा छ। यो के के चाहिन्छ औषधि भनेर यहाँ लेखिरहेछ डाक्टरहरूले। औषधि पसलमा जाँदैछु औषधि किन्नको लागि आमाको लागि। या अनि एउटा औषधि चाहिँ यहाँ पाइँदैन रहेछ, हरसिद्धीमा जानु पर्दो रहेछ औषधि लिनलाई। अब एकछिनपछि म हरसिद्धि पनि पुग्नेछु। त्यो हरसिद्धीमा गएर औषधि लिनको लागि म त्यहाँ जान लाग्छु। एउटा हरसिद्धीमा जानुपर्ने छ एउटा औषधि। यो औषधि चाहिँ हस्पिटलमा मात्र पाइँदो रहेछ, यहाँ पाइँदैन रहेछ। यहाँतिर पाइँदैन रहेछ। हरसिद्धि हस्पिटल क्यान्सर हस्पिटलमा मात्रै पाइँदो रहेछ। म चाहिँ त्यहाँ हरसिद्धि हस्पिटल क्यान्सर हस्पिटलमा जान लागिरहेको छु। यहाँबाट लगभग भक्तपुर हस्पिटलबाट निस्किँदैछु म। बाहिर गएर पहिला औषधि यहाँको औषधि यहीँ किनौँ, त्यसपछि त्यहाँ किनौँ। यो औषधि लिएर आएको छु। अब औषधि लगेर म घर जान लाग्छु। यो औषधि किनेको बिलहरू हो। फार्मेसीबाट औषधि किनेर चाहिँ म घर जाने क्रममा छु। अब खाजासाजा खाइन्छ मजाले। एउटा औषधि लिनलाई चाहिँ हरसिद्धि पुग्नुपर्ने रहेछ, त्यहाँ गएर अब खाजासाजा खाएर घर जाइन्छ। म चाहिँ अहिले आमाको औषधि लिनको लागि, एउटा औषधि चाहिँ लिनको लागि हरसिद्धिमा जाँदैछु। बसमा चढिसकेको छु। बसमा चढिसकेँ, अब जान लाग्छु। अहिले म लगनखेल बस पार्कमा छु। अब लगनखेलको बस चढिसकेपछि म चाहिँ अब हरसिद्धिको बस चढेर अब हरसिद्धि जान लाग्छु। हरसिद्धि क्यान्सर हस्पिटलमा भक्तपुर हस्पिटलबाट पठाउनु भएको डक्टरले त्यहाँ पाइँदैन रहेछ औषधि चाहिँ। हरसिद्धिमा मात्रै पाइँदो रहेछ क्यान्सरको औषधि एउटा, त्यही जान लागेको म चाहिँ। अब हरसिद्धिको गोदावरीको बस चढेर जान लाग्छु साथीहरू। अब लगनखेल बजारमा आइपुग्छु म। अहिले लगनखेल बजारमा आइपुग्छु। लगनखेल बस पार्क, लगनखेल बस पार्कमा छु म अहिले। अब जाँदैछु म। फाइनली साथीहरू, म चाहिँ क्यान्सर हस्पिटलमा आइपुगेँ। ललितपुर क्यान्सर हस्पिटल। ललितपुर क्यान्सर हस्पिटलमा औषधिको लिनको लागि म यहाँ आइपुगेको छु। औषधि पाइन्छ। लिनको लागि यो औषधि लिन चाहिँ म हरसिद्धिमा आएको छु क्यान्सर हस्पिटलमा। अब फर्किने क्रममा छु म। अब औषधि।
त्यो लगेर ल्याएर अब म चाहिँ फर्किने क्रममा छु। अब घरतिर जाने क्रममा हस्पिटलबाट म चाहिँ घरतिर फर्किने क्रममा छु। अब दिनभरिको काममा चाहिँ यही नै सकिहाल्यो। अब भोक पनि लागेको छ, खाजा खानुपर्छ। के गर्ने, आमाको लागि दुःख त गर्नु पऱ्यो नि। त्यत्रो बनाएर हामीले बच्चामा हुर्काएर हामीले धेरै यत्रो दुःख गरेर यत्रो बनाउनु भएको छ। अब हाम्रो आमाको लागि पनि हामीले अब सकेसम्म चाहिँ बाँचोस् भन्ने चाहन्छु। अब के गर्ने, बचाउनु भन्ने चाहन्छु, त्यही हो। त्यही भएर दुःख गर्दै यहाँसम्म आइपुगेको छु क्यान्सर हस्पिटल चाहिँ। अब म चाहिँ घरतिर जाँदैछु। अब घरतिर जाँदाखेरिमा अब खाजा खानुपर्छ। अब लगनखेल बजारमा गएर खाजा खान्छु। अब साथीहरू त्यहाँ गएर खाजा खाइसकेपछि अझै एउटा बस जानुपर्ने छ, अनि भक्तपुर जानेछु। भिडियो चाहिँ हेर्दै गर्नु होला साथीहरू। साथीहरू खाजा आइसक्यो। अब म रोटी खानु लाग्छु, रोटी। फाइनली साथीहरू, म चाहिँ हस्पिटलबाट घरमा आइपुगेको छ। हस्पिटलमा बस्दा बस्दै अल्छी लाग्यो आज, दिनभरि नै हस्पिटलमा गयो मेरो आजको दिन चाहिँ। अब म घरमा आइपुगिसकेको छ। आमालाई औषधि लिएर आएर औषधि लगेर सिकाउनु पर्ने छ, यति टाइममा खानुपर्छ भनेर। म चाहिँ साथीहरू हस्पिटलबाट औषधि लिएर माथि घरमा आइरहेको छु। म चाहिँ तल बस्छु र मामी चाहिँ माथि घरमा बस्नुहुन्छ। मामी बाउ चाहिँ म चाहिँ औषधि लिएर आएको छु। औषधि लिएर आइरहेको छु। साथीहरू, यो चाहिँ क्यान्सरको औषधि, धेरै सास फेर्न गाह्रो भयो भने चाहिँ यो खुवाउनु पर्दो रहेछ। भर्खरै मैले हस्पिटलबाट लिएर आएको औषधि आमालाई खुवाउन लाग्छु मैले साथीहरू। यो चाहिँ डाक्टरले 1 ml खुवाउनु भन्नुभएको छ। 1 ml औषधि चाहिँ म आमालाई खुवाउन लागिरहेको छु साथीहरू। आमालाई 1 ml औषधि चाहिँ आमालाई खुवाइरहेको छु मैले। डाक्टरले यो खुवाउ भन्दैछ। यो चाहिँ धेरै सास फेर्न गाह्रो हुने भएपछि त्यो खुवाउनु भन्नुभएको छ आमालाई। गाह्रो भइरहेछ, सास फेर्न गाह्रो हुन्छ।
यो पनि ट्याब्लेट दिनुपर्ने छ, आमालाई खुवाउनु पर्ने छ। यो पनि धेरै पेट दुखेहरू पोल्यो भने यसले चाहिँ कम गर्छ। क्यान्सरको औषधि यो पनि। दुई केरा खानुपर्ने छ यो पनि। यो पनि एक केरा, अनि यो पनि दुईटा राति। यो चाहिँ एउटा केरा चाहिँ मुखमा हालेर खानुपर्छ हुन्छ बिस्तारै। अब एकछिनपछि अक्सिजन दिनुपर्ने हुन्छ। अक्सिजन दिनु भन्नुभएको छ डक्टरले। अक्सिजन चाहिँ यही छ घरमै। म चाहिँ साथीहरू औषधि खुवाएर आमालाई तल घरमा जान लागिरहेको छु। माथि घरमा बाउ र आमा चाहिँ माथि घरमा बस्नुहुन्छ, म चाहिँ तल घरमा बस्छु। साथीहरू, हाम्रो गाउँ पनि देखाउने छु तपाईँलाई। गाउँ त तपाईँले देख्नु भइसक्यो, कतिपयले थाहा छ, कतिपयले थाहा छैन। यो चाहिँ हाम्रो गाउँ हो साथीहरू। ल त साथीहरू, आजको दिन यसरी नै बित्यो। हस्पिटल जाँदै औषधि खुवाउँदै आजको दिन बित्यो। अब अर्को नेक्स्ट भ्लगमा भेट्नेछु। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने फलो गरिदिनु होला। हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र नयाँ साथीले फलो गरिदिनु होला साथीहरू। अहिलेको लागि सबैजनालाई बाई बाई साथीहरू। अर्को नेक्स्ट पार्ट 2 भिडियो बनाउने छु आमाको लागि। अहिलेको लागि सबैजनालाई बाई बाई।